सेल भनेको धेरै अप्ठ्यारो रोग छ, न घाममा चल्न माइला भएको छ अनि एउटा बहिनीको अनि मेरो छ, मम्मी बाबाको पनि होला तर चेक गराएको छैन, तर लक्षण भनेको त्यही देखिरहेको छ। सरकारबाट चाहिँ अहिले 1 लाख रुपियाँ चाहिँ त्यतिको दिएको छ, त्योबाट उपचार हुँदैछ। पहिला चाहिँ धेरै गराएँ, आफ्नैबाट धेरै गराएँ, ऋण गरी गरी कता कता धेरै गरेँ, तर यो सन्चै नआउनु त पत्तै नलाग्ने, पत्ता लाग्यो तर यता त बिरामी उपचार गर्न चाहिँ हामी छोडिदियौँ। अब यसैको भरमा छौँ। यो औषधि एउटा छ त्यो हाइडेप भन्ने, धेरै दुख्ने शरीर हाइडेप खानुपर्छ। अनि जो अलि कमाइ हुन्छ होइन त्यो दुखाइमा त्यो चाहिँ फोलिबिन भन्छ, अनि त्यही खाएर छौँ हामी, त्यहीको भरमा छौँ। अब मरे पनि जिए पनि तर त्यहीको आशामा छ। भनेको यो त्यो चिसोमा नचल्न सक्ने, न घाममा चल्न सक्ने। पहिला चाहिँ सायद कमै होला होइन, पछि गएर चाहिँ बढ्दै गयो। घाममा पनि बढी काम गरिदियो अनि उसमा चिसोमा पनि बढी काम गर्यो, त्यही हुनाले बढ्दा बढ्दा चाहिँ बढी गयो।
नाम रामदयाल चौधरी। सरकारले दिएको सेवा सुविधा भन्नुपर्दा अहिलेसम्म त्यस्तो खासै त्यस्तो राम्रो सेवा सुविधा यता हाम्रो अञ्चल हस्पिटलमा छैन। हाम्रो गाउँपालिकामा पनि यस्तो पहिला त यता नेपालगञ्ज हुन्थ्यो परीक्षण, अब हुन त यहीँ पनि छ त्यस्तो परीक्षण गर्ने। सिकल सेलको सम्बन्धी त्यस्तो औषधि भने चाहिँ अहिलेसम्म फोलिक एसिड मात्रै दिइरहेको छ, अरू त्यस्तो औषधि पाइरहेको छैन। 1 लाख भन्ने त भन्ने मात्र है, त्यो 10 महिना पनि चल्दैन 1 लाख रुपियाँ। एकचोटि बिमारी पऱ्यो भने समथिङ 40-50 हजारको खर्च भइहाल्छ। 1 लाख त दुईचोटि बिमारी पऱ्यो भने त्यो हट्टै सिद्धिन्छ।
अब हामी बृहत रूपमा एक्सन प्लानमा जानुपर्छ जस्तो मलाई आफूलाई लागेको छ। अब यो तामझाम धेरै साह्रै फर्मालिटिजमा गएर मलाई लाग्छ कुनै पनि कुरा हामी धेरै काम गर्न सक्दैनौँ। यो एउटा मेरो एक वर्षको भोगाई र मैले अनुभूत गरेको कुरा हो। एकदम छोटोमा मैले कुरा गर्न चाहेँ, धनगढी उपमहानगरपालिकाले मैले हिजो मात्रै बसेर म अहिले नीति र कार्यक्रम बनाउने क्रममा छु, त्यो उपमेयरले नै तयार गर्नुपर्ने भएको हुँदा पनि मलाई सिकल सेलको बारेमा त्यो भित्र प्रवेश गराउन एउटा सजिलो भएको छ। यो मेरो पनि मुद्दा हो। मैले त्यसरी यो मुद्दालाई मैले आफूले उठान गर्छु भन्ने किसिमले प्रण पनि गरेकी छु। विगतमा पनि उठान गरिराखेको अवस्था भएको हुँदा म यसमा सिरियस छु।